नमस्कार, म पूर्णबहादुर नेपाली, उपसचिव, शिक्षा शाखा प्रमुख, राइनस नगरपालिका 3 पिप्ले लमजुङ। हाम्रो यस शैक्षिक सत्र 2082को प्रथम त्रैमासिक नगर स्तरीय परीक्षा यही भाद्र 15 गतेबाट सुरु हुँदैछ। त्यसको लागि हामीले सबै विद्यालयहरूलाई केन्द्रको रूपमा किटानी गरेका छौँ र सबै विद्यालयका प्रधानाध्यापकहरू, हाम्रा 28वटा विद्यालयका प्रधानाध्यापकहरूलाई हामीले केन्द्राध्यक्ष नियुक्ति गरेका छौँ र प्रधानाध्यापकबाट नै आफ्नो विद्यालयलाई केन्द्र मानी परीक्षा सञ्चालन गर्नुपर्नेछ। शिक्षा नियमावली 2059को परिच्छेद 17मा रहेको प्रको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जस अन्तर्गत परीक्षा सञ्चालन गराउने, आवधिक परीक्षालाई नियमित र मर्यादित रूपमा सञ्चालन गर्ने गराउने पनि प्रधानाध्यापकको काम, कर्तव्य, अधिकारभित्र रहेको छ। र यसरी आवधिक परीक्षा सञ्चालन गर्ने क्रममा हामीले भोलिबाट सुरु हुँदै गरेको प्रथम त्रैमासिक परीक्षामा केन्द्राध्यक्षज्यूहरूले निम्न किसिमका तयारीहरू गरेर परीक्षा सञ्चालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। परीक्षा पूर्व निम्न किसिमका तयारी गर्नको लागि निर्देशन गर्न चाहन्छु। परीक्षा केन्द्रमा आवश्यक कक्षाकोठा, बेन्च, डेस्क, प्रकाश र सफायुक्त वातावरणको व्यवस्था गर्नुपर्नेछ। प्रश्नपत्र, उत्तर पुस्तिका र अन्य सामग्री समयमै विद्यालयमा उपलब्ध भए नभएको विवरण व्यवस्था मिलाउनु पर्नेछ। परीक्षार्थीहरूको बसाइ व्यवस्थापन, पानी, शौचालय आदिको आधारभूत सुविधाहरू सुनिश्चित भएको नभएको सुनिश्चित गर्नुपर्नेछ। परीक्षा सञ्चालनको क्रममा निम्न कुराहरू चाहिँ पालन गर्नको लागि अनुरोध गरिन्छ। परीक्षा सुरु हुनुभन्दा आधा घन्टा अगाडि केन्द्राध्यक्ष अनिवार्य रूपमा केन्द्रमा उपस्थित हुनुपर्नेछ। प्रश्नपत्रको प्याकेट खोल्दाखेरि सुपर्यवेक्षक र नियुक्ति भएको अधिकृतको उपस्थितिमा मात्रै प्रश्नपत्रको प्याकेट तोड्नुपर्नेछ, खोल्नुपर्नेछ। परीक्षार्थीलाई निर्धारित समयमा नै प्रश्नपत्र वितरण गर्नुपर्नेछ। परीक्षा हलमा निषेधित सामग्री, मोबाइल, नोट, चिट लगायतका अन्य अनुपयुक्त सामग्रीहरू प्रवेश हुनबाट रोक लगाउनु पर्नेछ। समय तालिका अनुसार परीक्षा ढिला नगरी सुचारू गर्नुपर्नेछ। हाम्रो भोलिको परीक्षा र सबै दिनका परीक्षाहरू हाम्रो बिहानको 11 बजेबाट सुरु हुन्छ। परीक्षार्थीहरूलाई केन्द्राध्यक्षले निम्न कुरोमा सचेत गराउनु पर्नेछ। परीक्षार्थीले अनिवार्य रूपमा प्रश्नपत्र, परिचय पत्र ल्याएको हुनुपर्नेछ। परीक्षार्थीलाई अनुशासनमा राख्दै निष्पक्ष वातावरणमा सबैले आफूले जानेका कुराहरू स्वतन्त्र रूपमा लेख्न पाउने वातावरण सिर्जना गर्नुपर्नेछ। जो अपाङ्गता लगायत अन्य विशेष कारणले समस्यामा परेका विद्यार्थीहरूलाई अतिरिक्त समय र अलग कक्षा कोठाको व्यवस्था गरी सहयोगीको व्यवस्था केन्द्राध्यक्षले मिलाउनु पर्नेछ। परीक्षा अवधिभर निरीक्षक, सुपरिवेक्षक लगायतको अनुगमन टोलीसँग समन्वय गर्नुपर्नेछ। परीक्षा सम्पन्न भएपछि उत्तर पुस्तिका सुरक्षित रूपमा सङ्कलन गरी तत्काल तोकिएको स्थानमा अथवा कार्यालयमा बुझाउनु पर्नेछ। प्रत्येक दिनको परीक्षा सम्पन्न भएपछि संक्षिप्त प्रतिवेदन शिक्षा शाखामा पठाउन हुनको लागि अनुरोध गरिन्छ। गोपनीयता र शुद्धता, प्रश्नपत्र, उत्तर पुस्तिका र अन्य परीक्षा सामग्रीहरू अत्याधिक गोपनीयताका साथ व्यवस्थापन गर्नुपर्नेछ। अन्यथा शिक्षा नियमावलीमा व्यवस्था भए अनुसारको कारबाहीका लागि सिफारिस गरिनेछ। धन्यवाद।